यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com। Times FM 90.6 मा सिने यात्रा। विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा। सिने यात्रा।
मेरो भाग्यभन्दा त यसको खराब छ यार। अनि यसको भन्दा खराब कसको थाहा छ? तिम्रो।
मेरो भाग्य त धेरै राम्रो छ। तिमी जस्तो माया गर्ने केटा पाएकी छु।
फुल दिई तिमीलाई काँडा सबै लिउला म।
हे लक्ष्मी माता, सागरको हरेक सपना पूरा गरिदिनुस्। उसको खुसी नै मेरो खुसी हो।
साक्षी छन् घाम जुन र
Yes, after Changa Chait film from last year, they are back again. Priyanka Karki, Ayushman Deshraj जोशीको साथमा हामीले यो फिल्ममा हेमन्त बुढाथोकी, त्यस्तै गरी शिवशङ्कर रिजाल, उत्तम केसीलाई पनि देख्न पाउँछौँ। फिल्मलाई डिरेक्ट गर्नुभएको छ योगेश घिमिरेले, लेखन भने रहेको छ पटकथाको प्रदीप भरद्वाजको, एडिटिङ भने गर्नुभएको छ बनी शाह, त्यस्तै गरी मिलन श्रेष्ठले र सिनेमाटोग्राफी अथवा डिरेक्टर अफ फोटोग्राफी भने हुन् मनकृष्ण महर्जन। आउनु सबैको लागि यो रोमान्टिक ड्रामा, यो 2 घण्टा लामो रोमान्टिक ड्रामाको कुराकानी सुरु गरौँ by first talking about the film's short synopsis अथवा भनौँ फिल्मको छोटो पटकथाको यहाँनिर व्याख्या गरेर हाम्रो रिभ्यू सुरु गरौँ। वेल, फिल्मले हामीलाई लैजान्छ इलामतिर, एकदमै beautiful beautiful place. We meet Sagar, जो चाहिँ भर्खरै मात्र दुबईबाट फर्किएको हुन्छ र हाल भने जन्मघरमा वेटरको काम र साथसाथमा पार्ट टाइम सिङ्गर पनि हुन्छन्। He is of course played by Ayushman Deshraj Joshi. त्यस्तै गरी ऊ सम्बन्धमा हुन्छ एक ब्युटिफुल लेडी सपनासँग, प्लेड बाई प्रियङ्का कार्की। र उनीहरूले एकअर्कालाई बाल्यकालदेखि नै चिन्छन् र एकअर्कासँग उनीहरूको प्रेम पहिल्यैदेखि नै बसिसकेको हुन्छ। सागरले भने आफ्नो बुबालाई आमाले छाडेर गएको, विशेष गरी पैसाको कारण छाडेर गएको भन्ने विश्वासको कारणले गर्दाखेरि उसलाई भने एउटा डर हुन्छ कि सपनाले पनि उसलाई पैसाकै कारणले गर्दा छाडेर जान्छन् कि भनेर। त्यो कारणले गर्दा उसलाई यतिसम्म डर हुन्छ कि उसले अर्को कुनै धनी केटासँग, उसलाई साँच्चै नै माया गर्ने कारणले गर्दाखेरि पनि होला, सपना र अर्को केटासँग कुरा मिलाउन खोजिरहेको हुन्छ। त्यही बेलामा हामीले भेट्छौँ युवराजलाई। युवराज भने एकदम धनी र पावर भएको केटा हुन्छ। यो क्यारेक्टर भने प्ले गर्नुभएको छ हेमन्त बुढाथोकीले। त्यहाँको ठुलो चियाको बिजनेस हेर्न आएको हुन्छ। त्यहाँ he falls in love with Sapna र सागर खुसी मात्र होइन, he actually wants them to be together. उनीहरू दुईजनालाई चाहिँ एकसाथ ल्याउन ऊ एकदमै मेहनत गर्न थाल्छ र त्यस्तै गर्दाखेरि उनीहरू दुईजना अलिकति नजिक पनि पुग्छन्। तर के उनीहरू नजिक पुगेर सपनाको फिलिङ्स सागरलाई लिएर चेन्ज हुन्छ त? र सागरलाई पनि के त्यो कुराले पछुतो गर्छ पछि गएर कि उसले आफ्नो बच्चैदेखिको लभरलाई त्यसरी ल्याइदियो र साथसाथमा अर्को क्यारेक्टर, अफकोर्स यहाँनिर हेमन्त बुढाथोकीको क्यारेक्टर युवराजलाई भने यो सबै कुरा थाहा उसले पाउँछ या पाउँदैन? यो सबै कुरा थाहा पाउनको लागि तपाईँले भने फिल्म हेर्नुपर्ने हुन्छ, प्रेम दिवस। फिल्म प्रेम दिवसको त्यस्तो ठुलो ढङ्गबाट प्रचार प्रसार भने गरिएको थिएन, जस कारणले गर्दाखेरि धेरै अडियन्सेसहरूले यो फिल्म आएको पनि थाहा पाएका छैनन् र जुन हलमा मैले हेरिरहेको थिएँ त्यहाँ पनि अक्युपेन्सी निकै कम रहेको थियो। अब भन्न सक्नुहुन्छ कि अहिले भारत भन्ने फिल्म रिलिज भएको छ, मेन इन ब्ल्याक रिलिज भएको छ होइन, सो कारणले गर्दाखेरि पनि त्यस्तो भएको होला भन्ने कुरा होला। तर नेपाली फिल्म राम्रो रिलिज हुँदाखेरि अथवा भनौँ अलिक प्रमोसनली धेरै राम्रो प्रमोट गरिएको फिल्म रिलिज हुँदाखेरि ठुल्ठुला हिन्दी इङ्ग्लिस फिल्म्स रिलिज हुँदा पनि आफ्नो अडियन्स भने उसले प्राप्त गरि नै रहेको हुन्छ। स्याडली भन्नुपर्छ, प्रेम दिवसले भने एटलिस्ट फर्स्ट डेमा भने प्राप्त गरिरहेको थिएन र म पर्सनली आफैलाई पनि त्यस्तो विधि ठुलो एक्सपेक्टेसन थिएन। फिल्मको ट्रेलर हेर्दाखेरि it seemed like the same old romantic drama, so त्यही विचारले लो एक्सपेक्टेसन लिएर नै म हलमा गएको थिएँ। I actually want to start by talking about some of the good things that I found in this film. केही राम्रा कुराहरू जुन मैले फिल्ममा भेट्टाएँ।
वेल, फिल्ममा मैले फिल्मको सुरुवातबाट नै एकदमै कलरफुल फिल प्राप्त गरिरहेको थिएँ। एउटा ड्रिमी वर्ल्ड, त्यो एउटा रोमान्टिक वर्ल्डमा पनि एकदमै ग्लिटरी रोमान्समा पनि पुर्याउन खोजिरहेको थियो। Not too much glamorous, तर it was grounded, होइन? त्यो इलामकै फिल पनि रहेको थियो। इलामका क्यारेक्टर्सहरूले त्यो एकदम ग्ल्यामरस लुगाहरू पनि लगाइरहेका थिएनन्, तैपनि त्यो कलरफुलनेस भने मैले प्राप्त गरिरहेको थिएँ। त्यो प्रोडक्सन भ्याल्यु पनि केही हदसम्म त्यसले गर्दाखेरि पनि आँखा भने एटलिस्ट स्क्रिनमा बसि नै रहेको थियो। अर्को मलाई मन परेको कुरा भनेको फिल्ममा दुईजना कपल, अफकोर्स प्रियङ्का कार्की एन्ड आयुष्मान देशराज जोशीको हामीलाई थाहा छँदैछ अफ स्क्रिन केमिस्ट्री कस्तो छ भनेर। अन स्क्रिन पनि त्यति नै इन्ट्रेस्टिङ लाग्यो। It was really really good to see them and it was, I think, a good casting as well, because Priyanka Karki को लागि त्यो क्यारेक्टर, उनले यस्तो किसिमको क्यारेक्टर पहिला पनि खेलेकी छिन्, सो कारणले गर्दाखेरि it was very much familiar in her territory. Ayushman Desraj जोशीलाई भने अलिक बढी नै इनोसेन्ट किसिमको केटाको क्यारेक्टर उनको रहेको छ, जसले चाहिँ आफ्नो मायालाई नै, आफ्नो लभरलाई नै त्यसरी सेक्रिफाइस गर्न खोजिरहेको छ। त्यो क्यारेक्टरमा it was a very very tricky character for him to play and I think he did quite well. I have to say कि सम अफ the moments उनले धेरै राम्ररी एक्ट गरेका छन्। स्पेसली एउटा कन्फ्रन्टेसन मोमेन्ट रहेको छ एन्डिङमा, विदाउट गिभिङ एनिथिङ अवे। त्यो सिन चाहिँ पुरै सर्ट नै एउटै सर्टमा भएको छ, लामो सिन रहेको छ, लामो सर्ट रहेको छ र त्यहाँ उनको acting was really really good. It was very much natural, it was not going mimicky. तर उनको त्यो क्यारेक्टर भने अर्कै किसिमको क्यारेक्टर, त्यो क्यारेक्टरको चेन्जेस जुन किसिमको फिल्ममा हामीले देख्न पाउँछौँ, यदि तपाईँले फिल्म हेर्नुभयो भने त्यो चेन्जेसमा उनले आफ्नो इनपुट भने मजाले दिएको जस्तो देखिन्छ। इभन प्रियङ्का कार्की पनि सटल सटल मोमेन्ट्सहरूमा केही त्यो एकदमै बमास्टिक डायलग्सहरू भएको ठाउँमा भने we saw the same Priyanka Karki, तर some of the moments where she really had to play very much in a low-key way, त्यो मोमेन्ट्सहरूमा पनि I think she has done quite well and as well as other characters as well in the film. I feel कि प्रियङ्का कार्की र आयुष्मान देशराज जोशी दुवैले धेरै राम्रो पर्फर्मेन्स दिएको कारणले गर्दाखेरि होला, हेमन्त बुढाथोकीको क्यारेक्टर भने it didn't feel too much natural. He tried his best in some moments. जुन कन्फ्रन्टेसन सिनको बारेमा मैले भर्खरै मात्र भने, त्यो सिनमा पनि उनको रेस्पोन्स चाहिँ एकदमै इन्ट्रेस्टिङ नै रहेको थियो। आयुष्मान देशराज जोशीको क्यारेक्टरसँगको उनको त्यो रियाक्सन्सहरू पनि मलाई निकै इन्ट्रेस्टिङ लागिरहेको थियो। तर अदर मोमेन्ट्सहरूमा पनि मेबी क्यारेक्टर त्यति राम्ररी नलेखिएको भएर होला, स्क्रिन टाइम त्यो हिसाबको नदिएको कारणले गर्दाखेरि होला, the acting and the characterization felt little bit weak in comparison to these two actors. अरू मलाई मन परेको कुराहरू भन्नुपर्दाखेरि the representation of Ilam Birtamod was also quite interesting. It was not going too much into the locations र सानसाना डिटेल्सहरूमा त्यस्तो विधि अर्ग्यानिकनेस भन्ने प्राप्त गरिनँ, तर एटलिस्ट त्यो ब्राइट कलर्सहरूले, त्यो फिलले भने अलिकति भए पनि त्यो एरियामा मलाई पुर्याइरहेको थियो। Even the music of the film is also very suitable with the kind of genre जुन चाहिँ यो फिल्म रहेको छ। एउटा मेलोड्रामेटिक रोमान्टिक ड्रामालाई यसले पोर्ट्रे गर्न खोजेको छ र त्यस्तोमा मिल्दोजुल्दो किसिमको म्युजिक र केही क्याची रोमान्टिक म्युजिक पनि युज गरिएको थियो। एन्ड त्यो हरेक गीत लिपसिङ नै हुनुपर्छ भन्ने छैन, कुनै कुनै गीतले ब्याकग्राउन्डको रूपमा पनि काम गर्न सक्छ भनेर यो फिल्ममा पनि त्यो कुरा पनि राम्ररी युज गरिएको मैले भेट्टाएँ। अब to talk about some of the things that I didn't like, I think the whole skeleton of the script, जुन चाहिँ स्ट्रक्चर रहेको थियो, त्यो आफैमा पनि एकदमै आउटडेटेड लाग्यो। It felt like watching बलिउडको 90sतिरको फिल्म, जुन चाहिँ अहिले एकदमै सेन्स नै आइरहेको हुँदैन। Even the makers or the actors who played in those films अहिले आएर उहाँहरूले पनि त्यो बेलामा चोइसेस नै थिएन र त्यो बेलामा यस्तो किसिमको फिल्मसहरू हामीले खेल्नु पर्थ्यो भनेर भन्ने गर्छन्। तर हाम्रो नेपालमा पनि अझै पनि त्यो ट्रेन्डको फिल्मसहरू बनिरहेका छन्। एन्ड have to say कि there are audience as well, because नाइ नभन्नु लको पुरै सिरिज हेर्ने हो भने there are many many audiences who really love this series and really cry. So यदि तपाईँलाई त्यस्तो किसिमको मेलोड्रामेटिक मुभिजहरू मनपर्छ, ओभर the top त्यो रोमान्सलाई ओभर the top तरिकामा देखाइएको फिल्मसहरू मनपर्छ भने I think you like this film. तर the crux of the film, जुन चाहिँ एउटा केटाले आफ्नो गर्लफ्रेन्डलाई, लभरलाई नै अर्को केटातिर लग्न खोज्नु, त्यो कुरा भने एकदमै गाह्रो भयो पचाउनको लागि। Thanks to the performances of these two and other actors, I think they made it very much easy for audiences to at least take it, होइन? Maybe it can happen भन्ने किसिमको फिलिङ भने कलाकारिता र पर्फर्मेन्सको कारणले गर्दाखेरि भने मैले प्राप्त गरिरहेको थिएँ।
बट पर्टिकुलरली सेकेन्ड हाफमा भने क्यारेक्टर्सको मोटिभेसन, क्यारेक्टरले किन त्यस्तो गरिरहेको छ, प्रियङ्का कार्कीको character where is she going, अलिक धेरै धेरै त्यो डिफिकल्टी भइरहेको थियो। It was very very difficult to digest, particularly in the second half. र फिल्म पनि निकै लिङ्गर गरिरहेको थियो त्यही कुराहरूमा र फिल्म आफैलाई पनि मजाले थाहा थिएन कि भन्ने पनि फिल आइरहेको थियो, because it was not so much clear what the feelings were. At the end it was trying to make everything clear, तर त्यो समयमा भने के गरिरहेका थिए क्यारेक्टर्सहरूले त्यो भने अलिकति बुझ्न गाह्रो भइरहेको थियो। फिल्मसहरू जसमा चाहिँ धेरै किसिमका ड्रिम सिक्वेन्सेसहरू, त्यो लिपसिङवाला गीतहरू युज गरिएको हुन्छ र त्यहाँ नै केही मोमेन्ट्सहरू देखाएको हुन्छ, त्यो के साँच्चै भइरहेको छ वा त्यसले चाहिँ त्यो पुरै नै ड्रिम रहेको छ होइन, because पछि गएर त्यो साँच्चै नै भएको हुन्छ। कति ठाउँमा मैले आफैले फिल गरेको छु कि त्यो जे गीत सिक्वेन्समा भएको थियो त्यो पछि आएर फ्ल्यासब्याकमा कसैले सम्झिरहेको छ, त्यो हेर्दाखेरि भने it feels a bit odd for an audience. I think at the end of the day यस्तो किसिमको रोमान्टिक फिल्मलाई धेरै लजिकली हेर्न मिल्दैन, जसरी हामीले ओभर the top comic फिल्मसहरू like Rohit शेट्टीका फिल्मसहरूलाई धेरै सिरियसली लिन मिल्दैन। The emotion is the most important thing and I actually felt the emotion of love in some instances. Like एउटा मोमेन्ट रहेको थियो जहाँ चाहिँ प्रियङ्का कार्कीको क्यारेक्टर चाहिँ एकदमै निराश भइरहेकी हुन्छन् र अलिकति एग्रेसिभ, अलि रिसाइ पनि रहेकी हुन्छन्। चिज एउटा पार्कमा उनी बसिरहेको हुन्छ र उनको क्यारेक्टरलाई भने बच्चैदेखि पुतलीसँग एकदमै राम्रो लगाव रहेको छ। त्यो एउटा पर्टिकुलर सिनमा एउटै सर्ट रहेको छ र विभिन्न पुतलीहरू, although those were VFX used butterflies, तर ती पुतलीहरूलाई चाहिँ उनले धपाइरहेकी हुन्छन्। त्यो धेरै लामो सर्ट रहेको छ, म्युजिक पनि आइरहेको हुन्छ, तर त्यसले उनको त्यो भित्र भएको त्यो फिलिङ क्या मजाले दर्शाइरहेको थियो। She didn't have to cry or she didn't have to break something or any of those stuff. उनको क्यारेक्टर अनुसार उनले बिहेभ गरिरहेकी थिइन्, जसको कारणले गर्दाखेरि एज एन अडियन्स मलाई चाहिँ अथेन्टिक फिल भयो र पर्फर्मेन्समा पनि त्यो एडअप भयो। I also like the theme exploration here. I said earlier कि मलाई त्यो सब्जेक्ट म्याटर र त्यो एकदमै बलिउड नाइन्टिजतिरको लाग्यो भनेर, तर few of the things, few of the subtle things भने मलाई क्वाइट राम्रो लाग्यो। Because एउटा के कुरा यो फिल्मले दर्शाउन खोजेको छ भन्दाखेरि, when you grow up and you are into romantic relationships, तब भने तपाईँको बच्चा बेला भएको त्यो प्यारेन्ट्ससँगको रिलेसनसिप अथवा प्यारेन्ट्ससँग भएको तपाईँको त्यो केही मोमेन्ट्सहरू, केही प्यारेन्ट्सहरूले लिएका डिसिजन्सहरूले कतिसम्म इफेक्ट गर्छ। यी all the three characters here, Priyanka Karki, Ayushman Desraj जोशीको साथसाथमा इभन हेमन्त बुढाथोकीको क्यारेक्टरको प्यारेन्ट्सको सँगको त्यो कुराहरूले गर्दाखेरि पनि उनलाई अहिलेको समयमा आफ्नो रिलेसनसिपमा त्यो इफेक्ट आइरहेको हुन्छ, बेला बेलामा त्यो देखाइएको छ। त्यो कुरा भने क्वाइट इन्ट्रेस्टिङ लागेको थियो। Overall, I have to say that this film is not a terrible film. It's not a great film. It's not even a good film. That it's a bearable film. I would like to go with 2.5 stars out of 5 for this film. दुई दिन थिएँ, 0.5 एक्स्ट्रा किन दिएँ? त्यही आयुष्मान देशराज जोशी र प्रियङ्का कार्कीको केही मोमेन्ट्स, केही सिन्सहरूको त्यो पर्फर्मेन्सको त्यो एउटा रेन्जले गर्दाखेरि भने मलाई फिल्म ठिकै नै लाग्यो। Is it an extremely terrible film? No, it's not. Is it a good film if you love melodramatic romantic films? Yes. But is it a good film if you like well told story भएको film? Maybe not.
सपना, पैसा हुने मान्छेको मन हुँदैन अनि मन नभएको मान्छेको नि मन दुख्दैन।
धनी मान्छेको मन हुन्छ सागर।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.